र त्यसपछि कहिले पनि हाम्रो सम्बन्धहरू उस्तै रहेन। मलाई त्यसै दिन मात्र थाहा भयो, म कसैको पनि खास साथी बन्न सकेको रहेनछु। मेरा सम्बन्धहरू पनि खास रहेन रहेछन्। हुन त अक्सर खराब समयमा नै आफ्नाहरू चिनिने गर्छन्, तर कहिलेकाहीँ यही खराब समय बिर्सिन सकिए पनि खराब समयमा गरिने ती तिता व्यवहारहरू, एक्लाएका पाइलाहरू भने कहिले पनि बिर्सिन नसकिने रहेछन्। ती घाउका खतहरू जिन्दगीभर रहिरहने रहेछन्। मलाई आज माफी दिनु छ यी कुराहरूमा आफूलाई, अनि अगाडि बढ्नु छ फेरि। यही आशा, निराशा, दुर्बलता, सबलता, सङ्घर्ष अनि कहानी सँगै भोलिको लागि।